नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेज्यूलाई म प्यानल बहसमा अगाडि निम्त्याउँछु। त्यसै गरी देवचुली नगरपालिकाका नगर प्रवक्ता तिलप्रसाद काफ्लेलाई म प्यानल बहसमा अगाडि निम्त्याउँछु। सम्भावना र यहाँ आउने पर्यटकहरू वृद्धि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी यो कार्यक्रममा धेरै लामो गर्दैनौँ। तसर्थ हामीसँग रहनुभएका वक्ताहरूसँग म केही सवाल जवाब गर्नेछु र उहाँहरूबाट केही धारणा पनि सुन्नेछु। सुरुवातमा म प्रदेश सभा सदस्य माननीय महेन्द्र जोशीबाट आउँछु। सुरुवातमा त म यहाँलाई सोध्न चाहन्छु, कतिपटक अहिलेसम्म देवचुली डाँडा चढ्नुभयो यहाँले, र सँगसँगै तपाईँ प्रदेश र सङ्घका विभिन्न पर्यापर्यटनसँग सम्बन्धित फोरमहरूमा पनि यहाँ पुग्नुहुन्छ। देवचुली डाँडाको वृद्धि विकासका लागि यहाँले ती फोरमहरूमा कस्तो किसिमको आवाज उठाउनु भएको छ?
धन्यवाद सुशीलजी। सबभन्दा पहिले म देवचुली नगरपालिका र नगरपालिकाका प्रमुख हरि न्यौपानेजी लगायत सिङ्गो नगरपालिकालाई धन्यवाद दिन चाहन्छु कि आज देवचुली डाँडाको पर्यापर्यटन विकास सम्भावना र चुनौती सम्बन्धमा यहाँ जिल्लाका प्रमुख हाम्रो प्रशासन प्रमुखहरू जस्तो हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरेर जिल्ला प्रहरी प्रमुखज्यू लगायत देवचुलीका सबै जनप्रतिनिधि अर्थात् 1 देखि 17 नम्बर वार्डसम्मकै वार्ड अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने अर्थात् समग्रमा भन्नुपर्दा सिङ्गो देवचुलीका जनप्रतिनिधि र जिल्लाका प्रमुखहरूलाई यहाँ एक ठाउँमा जम्मा गरेर जुन यो कार्यक्रम यहाँ आयोजना भएको छ, यसको लागि म धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो तपाईँले उठाएको प्रश्न के हो भने, अब मलाई के लाग्छ भने यो देवचुली डाँडा म साह्रै सानो हुँदा त्यो मलाई तिथिमिति पनि याद भएन। जमानामा यो के भने कुमारवर्ती माईको थान यहाँ भएको र एउटा नवलपुरको अब एउटा भूगोलको हिसाबले देवचुली पहिलेदेखि नै यसको आफ्नै किसिमको सांस्कृतिक भौगोलिक महत्त्व पनि रहेको ठाउँ भयो हुनाले अब र पहिलेको यहाँको जनजाति थारूहरूको जो यहाँको आदिवासीहरू छन् उनीहरूको इष्ट देवताको एउटा मुख्य मन्दिरको रूपमा पनि यो ठाउँ देवचुली गुफामा रहेको हुनाले र कुमारवर्ती माईका विभिन्न किंवदन्तीहरू पनि हामीले सुन्ने गर्छौँ। र यसको तिथि मिति अब यसको अरू इतिहास त लिखित केही पनि छैन, किंवदन्ती मात्रै हो। त्यस मानेमा अब यो देवचुली आफैमा एउटा प्रख्यात हाम्रो यो क्षेत्रको एउटा भूगोल चाहिँ अवश्य पनि हो। र मलाई लाग्छ बिचमा म धेरै पटक जनप्रतिनिधि हुने मौका पनि पाएँ। अब अलि पहिले 2051 सालमा म एमपी हुँदा पनि अब यो लेभलसम्म म आएको थिइनँ, त्यतिखेर अलिक धेरै विकटै थियो, तर बिचमा यहाँ आउने अनुकूल परेको थिएन। र आज नगरपालिकाको पहलमा यहाँसम्म आएर एकदम नगरपालिकाकै व्यवस्थापनमा अब मिठो खाना खाएर फेरि तपाईँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा म धेरै खुसी छु। र मलाई के लाग्छ भन्दाखेरि यो देवचुली समग्रमा अब देवचुली नगरपालिका अहिले पछि भयो, पहिले यो प्रगति नगर अन्तर्गत, त्योभन्दा पहिले सिसुवार अन्तर्गत, सिसुवार एउटा गाउँ पञ्चायतै थियो, यो अहिलेको 6वटा साबिक गाविस जो अहिले 2टा गैँडाकोटमा छ र 4वटाको अहिले देवचुली नगरपालिका बनेको छ। यो सिङ्गो एउटै सिसुवार गाउँ पञ्चायत भएको अवस्था पनि थियो र त्यो बेलादेखि नै यो क्षेत्रको विकासको लागि अब धेरै पटक धेरै अवस्थामा पहल चाहिँ नभएका होइनन्, तर प्रपर देवचुलीको यो फेदी अथवा देवचुलीको डाँडामा भन्दा पनि अलिकति स्पेस भएको ठाउँमा तपाईँहरूले देख्नुहुन्छ धोबारी जाने बाटोहरूमा पनि अलिकति अलिकति केही पूर्वाधारहरू बिचमा निर्माण भएका छन्। त्यो सङ्घीय सरकारको पनि सहयोग छ र प्रदेश सरकारको पनि सहयोग छ। र अघि नै यहाँ सुरुमा हाम्रो नगरपालिकाको कार्यकारी प्रमुखले अघि नै भनिसक्नु भएको छ कि प्रदेशको तर्फबाट यहाँ केही पूर्वाधारका कामहरू पनि भएका छन्।
र गत वर्ष पनि केही कार्यक्रम र अहिले यो वर्ष पनि छ र यसको महत्त्वलाई हामीले मनन चाहिँ गरेका छौँ। तर यथेष्ट रूपमा देवचुली डाँडाको यसको चाहिने प्रचार प्रसारदेखि लिएर यसका चाहिने के छ भन्दाखेरि अब अहिले आएर त अलिकति आन्तरिक पर्यटनको पनि अहिले विकास धेरै भएको सन्दर्भमा जुन यहाँ अहिले आउने जाने अथवा ट्रेकिङमा आउनेहरूको जुन सङ्ख्या बढ्दो छ र यो हाम्रो चाहिने नवलपुरको उसबाट पनि धेरै टाढा पनि जान नपर्ने र तराईको मध्यको र चाहिने मलाई लाग्छ यो 1600 फिटभन्दा माथि यसको उचाइ रहेको हिसाबले पहाडको अनुभूति पनि पाइने र दृश्यावलोकनको हिसाबले भन्ने हो भने देवचुलीबाट सिधै माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण यी सबै प्रत्यक्ष चाहिँ यहाँबाट आफ्नै आँखाले पनि देख्न सक्ने यसको भूगोलको कारणले गर्दाखेरि पनि अब अहिले चाहिँ आन्तरिक पर्यटनको विकास क्रमशः हुँदै गएको, प्रचार प्रसार हुँदै गएको अवस्था पनि छ र यसमा नगरपालिकाले जे जति भूमिका गरेको छ त्यो आफैमा प्रशंसनीय छ।
एउटा यहाँ आउनु पर्ने यहाँको महत्त्व जानकारी गर्नुभएको होइन, शनिबार आइडिया होला। ल ल हुन्छ, फेरि पछि तपाईँहरूको आयोजना गरौँ ल, तपाईँहरूले आयोजना गर्नुपर्छ। ल ए हुन्छ, हस् हस् ओके।
अझै यसलाई अझै यसको चाहिने अरू भौतिक पूर्वाधार भन्नाले बेसिक नभई नहुने यहाँको पर्यावरणलाई, यहाँको वास्तविक यसको मौलिकतालाई जगेर्ना गर्दै यसका चाहिने अरू पूर्वाधारहरू निर्माण गर्नु पर्यो जुन आवश्यकता हामीले देखेका छौँ। र मलाई त के लाग्छ भन्दाखेरि आज हामी गाडी चढेर जहाँसम्म आयौँ त्योभन्दा अगाडि गाडी नल्याउँदा पनि राम्रो हुन्छ, किनभने सबै गाडी सुविधायुक्त भयो भने यसको महत्त्व घट्दो रहेछ कि। अलिकति हामी पनि 40 मिनट जति हिँडेर आउँदाखेरिको जुन अनुभूति हामीलाई फिल भयो होइन, गाडीमा झट्टै यहाँ आएर भात खाएको भए त्यो अनुभूति हुन्थेन कि। त्यस कारणले अहिले त कस्तो भने अब यहाँको स्थानीय बासिन्दाको आवश्यकता र सुविधाको हिसाबले गाडी घोडा आउनु अत्यन्त आवश्यक देखिन्छ र पनि के हो भन्दाखेरि गाडी घोडा आएको अवस्थामा र तपाईँ हिँडेर आउँदाखेरिको यसको महत्त्वमा फरक छ। त्यो हिँड्न आउने अथवा पैदल हिँड्ने, पैदल यात्रु अथवा पैदल ट्रेकिङ गर्ने, घुम्ने आएर के भने यो कारणले गर्दा एक रात बस्दाखेरि यहाँको स्थानीय रूपमा यहाँको स्थानीय उत्पादन अथवा यहाँको स्थानीय रोजगारी पनि सिर्जना हुने अवस्था जुन सिर्जना हुन्छ, अब अलिक बढी हामीले भौतिक सुविधालाई प्राथमिकता दियौँ भने यसको महत्त्व घट्न सक्छ भन्ने जस्तो पनि मलाई लाग्छ र यथार्थमा हामीले धेरै ठाउँमा देखेका पनि छौँ। त्यस कारणले यसको मौलिकतालाई बचाएर हामीले आगामी दिनमा यसको विकास गर्नुपर्छ र मलाई लाग्छ अब हाम्रो प्रशासनको क्षेत्रबाट पनि आज सिडिओ साहब पहिले बरु म त पुगेकै छैन माथि, अब जमानाको मैले सुरुमै भनी बिर्सिसकेँ, उहाँहरू फिजिकल्ली आफै पनि यो डाँडाको चुचुरामा पुगिसक्नु भएको छ। अब त्यो जुन
मेरो अहिलेको मूल प्रश्नमा पनि जस्तो यसको विकासका लागि तपाईँ आफै जनप्रतिनिधि भएर विभिन्न फोरममा हुँदै गर्दाखेरि प्रदेश र केन्द्रीय स्तरका फोरमहरूमा
त्यो तपाईँले भनेको कुरामा म आउँदैछु, अलिकति यसको भूमिका मात्रै मैले तपाईँलाई भन्न खोजेको हो। र यसमा के छ भने आगामी दिनमा जस्तो प्रदेश सरकारले पनि यहाँ बजेट राखिरहेको छ आफ्नो सामर्थ्य अनुसार, तर यसको जति प्राथमिकता पाउनुपर्ने हो बजेटिङको हिसाबले पाएन भन्ने कुरा चाहिँ त्यो हाम्रो पनि गुनासो छ। त्यसमा लबिङ गर्ने कुरा गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर अलिकति प्रचार प्रसारको अभाव हो। हाम्रो प्रदेशको पनि यो चाहिने उत्कृष्ट गन्तव्यमध्ये देवचुली पनि हो भन्ने कुरा अब आगामी दिनमा हामीले त्यसलाई फोकस गरेर अगाडि जानुपर्ने छ। अहिलेसम्म त्यो भएको अवस्था छैन। जसरी तपाईँको चाहिँ राष्ट्रिय स्तरबाट एउटा यहाँहरूलाई पनि जानकारी होला, देशभरिका उत्कृष्ट घुम्न पर्ने अथवा घुम्ने हेर्ने लायक ठाउँहरूमध्ये हाम्रो मौला कालिका र यो चौधरी ग्रुपको छ नि त्यो के अरे शाश्वत धामको जुन प्रचार गरिएको छ, त्यो ढङ्गले हामीले पनि प्रदेश स्तरबाट यो देवचुलीलाई हामीले प्राथमिकता राख्नुपर्छ र आगामी दिनमा हामी योतर्फ बढी ध्यान केन्द्रित गर्छौँ।
म अब भविष्य आएपछि सम्म त मलाई लाग्छ अघिल्लो हप्ता यहाँहरूले देवचुली डाँडा पनि चढ्नुभयो र त्यहाँको वस्तुगत अवस्था पनि हेर्नुभयो। तपाईँ त आफैमा पनि एउटा कर्मचारी मान्छे, केही समय नवलपुर बस्नुहुन्छ, तपाईँले चाहेर पनि लामो समय नवलपुर बसाइरहन सक्दैन। यद्यपि तपाईँ यहाँ आइरहँदा यो छोटो समयमा तपाईँ देवचुली डाँडा पनि पुग्नु भएको छ। यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका स्टेक होल्डरहरूले देवचुली डाँडाको विकास र प्रवर्धनका लागि गरेको पहल कदमी, त्यसको भूमिका यहाँले कसरी निहाल्नु भएको छ?
हस्, धन्यवाद। मैले सम्बोधन नगरी सिधै तपाईँको उसमा प्रवेश गर्छु। सर्वप्रथम त यहाँ यो अवसर जुन चाहिँ देवचुली नगरपालिकाले जुन उपलब्ध गरायो, मलाई यहाँहरूसँग भेटघाट गर्ने, आफ्ना केही विषयहरू, आफूले बुझेका कुराहरू, केही अनुभवहरू यहाँहरूसँग बाँड्ने जुन अवसर चाहिँ उपलब्ध गराउनु भएको छ, खास गरी मेयर साहबले र उहाँको टिमले, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र अब तपाईँले उठाएको कुरामा आउँदाखेरि तपाईँले अघि भनिसक्नुभयो, म यस जिल्लामा आइसकेपछि प्रमुख जिल्ला अधिकारीको रूपमा यहाँ हाम्रो कार्यकाल भनेको बढीमा एक वर्ष, त्योभन्दा कम हुन्छ प्रायको, बढीमा एक वर्ष हुने गरेको छ विगतको ट्रेन हेर्दा, अहिले पनि त्यस्तै होला। र यो बिचमा एकै वर्ष बसे पनि अथवा जति महिना हामी बस्छौँ यहाँको जिल्लाको वस्तुस्थिति हामीले बुझ्नुपर्ने हुन्छ सुरक्षाको हिसाबले पनि। यहाँको प्रकृति, यहाँको भूगोल, यहाँको जनसङ्ख्या, समुदाय सबै कुरा बुझ्ने क्रममा हामी यहाँको महत्त्वपूर्ण ठाउँ भनेर देवचुली डाँडालाई हामीले पहिला सुनेका थियौँ। त्यस कारणले त्यही सिलसिलामा के छ त्यहाँको चाहिने वस्तुस्थिति, ठ्याक्कै चाहिने त्यहाँ गएर हेर्दा के देखिन्छ, त्यहाँको अवस्था के हो, त्यहाँको जनजीवन, त्यहाँसँग जोडिएका समुदायको जनजीवन के हो, सबै कुराहरू बुझ्ने क्रममा हामी तपाईँले भने जस्तो करिब 15 दिन अगाडि हामी चाहिँ यो क्षेत्रमा आएका थियौँ र डाँडामा पुग्यौँ हामी। यो करिब 1900 मिटरको चाहिँ उचाइमा छ भन्ने कुरो हामीले सुन्यौँ। त्यहाँ पुग्दै गर्दाखेरि यो पक्का पनि एकदम चाहिँ रमणीय छ। यो प्रकृतिको चाहिँ एउटा अनुपम वरदान हो। यो ऐतिहासिक महत्त्वको ठाउँ पनि रहेछ हामीले बुझ्दा। त्यहाँ गएर हेर्दाखेरि यसको सिनरीको कुरा, अनि भ्यूको कुरा होइन, यहाँको हिमालका विभिन्न रेन्जका हिमालहरू देख्ने कुरा, तराईतिरको चाहिने भूगोल, अब पहाडका विभिन्न रेन्जहरू, सबै कुराहरू एकदम अनुपम छ। त्यस कारणले यो साँच्चै नै चाहिने प्रकृतिको महत्त्वपूर्ण चाहिने हामीलाई दिएको एउटा उपहार हो। यसलाई हामीले चिन्नुपर्छ र त्यही अनुसार यसको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने पहिलो कुरा राख्न चाहन्छु। अर्को कुरा के छ भने अब मैले उठाउनु पर्ने यहाँ विषय, यहाँ यसको चाहिने विकास गर्दै गर्दा, यसको महत्त्व बढ्दै गर्दा यहाँ चाहिने पर्यटकहरू अथवा पदयात्रीहरूको सङ्ख्या बढ्दै जान्छ, दिनका दिन बढ्दै जान्छ र उहाँहरूलाई सुरक्षाको दृष्टिकोणले पनि हामीले हेर्नुपर्छ। उहाँको सेफ्टी सेक्युरिटीमा पनि ध्यान दिनुपर्छ। मैले खास गरी प्रमुख जिल्ला अधिकारीको हैसियतले कुरा गर्दाखेरि त्योतर्फ पनि हामीले चाहिने अलिकति यहाँको मान्छेको फ्लो बढ्दै गर्दाखेरि यहाँको सुरक्षाका थ्रेटहरू पनि बढ्दै जान्छन्। त्यस कारणले यसलाई अलिकति हाम्रो स्ट्रेन्थ, प्रहरी सुरक्षाको स्ट्रेन्थ अलिकति बढाउनुपर्छ कि भनेर मैले जिल्ला सुरक्षाको टिमसित कुरा गरिसकेको छु। यसलाई ठ्याक्कै हेर्ने भनेर चाहिने अब हाम्रो धोबारीमा एउटा चाहिने भनौँ न रुद्रपुरमा एउटा युनिट रहेछ, त्यो पनि सानो युनिट छ, पर्याप्त स्ट्रेन्थ छैन, हामीलाई चाहिएको बेलामा सुरक्षाकर्मीहरू पुर्याउन सक्ने अवस्था छैन। त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ जिल्ला सुरक्षा समितिमा एक खालको छलफल गरेका छौँ। यसको स्ट्रेन्थ त्यही अनुसार बढाएर अगाडि बढ्नुपर्छ। त्यसलाई हामीले सिफारिस गर्नु पर्ने ठाउँमा सिफारिस गर्ने, माथिको निकासा नचाहिने ठाउँमा हामीले यहाँ चाहिने अस्थायी रूपमा थप्न पर्ने ठाउँमा हामीले थपेर अगाडि बढ्ने भन्ने एउटा कुरा गरेका छौँ। त्यो एउटा विषय। अर्को मैले यहाँ आएपछि यो डाँडामा एउटा चाहिने अलिकति विकृतिको रूपमा अथवा गर्न नहुने जुन एउटा काम थियो त्यसको बारेमा सूचना पाएको थिएँ। कस्तो भने यसको आफ्नै ऐतिहासिक धार्मिक महत्त्व छ। अघि मान्यज्यूले पनि यो कुरा उठाइसक्नु भएको छ। त्यसलाई हामीले इन्ट्याक्ट राख्नुपर्छ, यसको महत्त्व जोगाइराख्नुपर्छ। यहाँ चाहिने कतिपय चाहिने अर्को धार्मिक समुदायले अथवा चाहिने गएर त्यसलाई अतिक्रमण गर्ने अथवा त्यस्ता खालका चिजहरू त्यहाँ चाहिँ गएर राख्ने र यसलाई चाहिँ अर्कै रूपले चाहिँ प्रचार प्रसार गर्ने खालको कुरा पनि हामीले सुन्यौँ। त्यो सुनेपछि हामीले के गर्यौँ भने तुरुन्तै गएर त्यस्ता वस्तुहरू हामीले चाहिँ सुरक्षाकर्मीहरू लगाएर त्यसलाई चाहिँ हटाइदियौँ होइन। त्यो चाहिँ खबर आइसकेपछि त्यसलाई हटायौँ। त्यस कारणले हामीले चाहिँ ध्यान के दिनुपर्छ भने त्यसलाई अतिक्रमण हुने अरू हिसाबले अतिक्रमण हुन पनि दिनु हुँदैन यो ठाउँलाई है। जे हो यसको ऐतिहासिक धार्मिक अवस्था जे हो त्यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ र यसको महत्त्व रहिरहन्छ त्यो विषय। अर्को अब पर्यापर्यटनसितको सम्बन्धित कुरा गरेका छौँ हामीले। पर्यापर्यटन भनेको के हो भने पर्यटन र पर्यटकको सङ्ख्या मात्रै बढाएर त्यसबाट सीमित आम्दानी मात्रै लिने कुरालाई हामीले फोकस गर्नु हुँदैन। यसलाई यसको दिगो विकास है, एकैछिनलाई अहिले चाहिँ यसको हरियाली छन्जेलसम्म, यसको रुख बिरुवा छन्जेलसम्म चाहिँ यसलाई उपयोग गर्ने, भोलि बिहान चाहिँ यसलाई विकास गरिएन, संरक्षण गरिएन भने त यो त केही समयमा त फेरि उजाड हुन्छ होइन, अथवा फोहोरको थुप्रो बन्न जान्छ। त्यस्ता कुराहरूलाई पनि हामीले के ध्यान दिनुपर्छ भने यसको चाहिँ नि इको फ्रेन्डली हिसाबले होइन, यसलाई दिगो रूपमा हाम्रा सन्ततिले पनि यही रूपमा देख्ने गरी यो ठाउँलाई अझ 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 विकसित रूपमा चाहिँ यसलाई चाहिँ हामीले पुर्याउने गरी यसलाई अगाडि बढाउनुपर्छ। अब त्यसलाई चाहिँ विभिन्न पूर्वाधारहरू बनाएर, विभिन्न चाहिँ यसको फोहोरको व्यवस्थापन गरेर, सचेतना जगाएर होइन समुदायमा, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब पूर्वाधार निर्माणको कुरा मुख्य कुरा त्यो छ। हेर्नुहोस्, माथि जाँदाखेरि पर्यटकहरू एकपटक त जेना तेना आउँछ, अब उसले फर्केपछि कस्तो प्रचार गर्छ आफ्नो चाहिने सहकर्मीहरूलाई अथवा अरू साथीहरूलाई होइन भन्ने कुरा महत्त्वपूर्ण रहन्छ क्या। अरू कति आउँछन् भन्ने कुरा त्यसले निर्धारण गर्छ। ऊ आएर यहाँ आएर प्रभावित भएर गयो, सुविधा पनि ठिकै रहेछ, पुग्न सक्ने चाहिने राम्रै रहेछ, गएपछि त्यहाँ पनि रमणीय रहेछ, बस्न खान पनि राम्रो सुविधा रहेछ, सुरक्षाको हिसाबले पनि सुरक्षित ठाउँ रहेछ, रात बिताउँदा पनि केही नहुने रहेछ भन्ने खालको एउटा चाहिँ म्यासेज होइन, पुग्न पनि सजिलै पुगिँदो रहेछ, बाटो पनि बनेको रहेछ भन्ने म्यासेज दियो भने के हुन्छ भने अरू मान्छे पनि क्रमशः यहाँ आउँछन्, बढ्छन्। त्यहाँ त्यो म्यासेज दिनलाई हामीले यसको सुविधालाई बढाउने हिसाबले हामीले कुरा गर्नुपर्छ, पूर्वाधारमा लगानी गर्नुपर्छ। अब बजेट कति छुट्टिएको छ त्यसलाई पहल गर्नु पऱ्यो। जस्तै मान्यज्यूहरूले पहल गरिरहनु भएको छ, अझै थप पहल गर्नु छ यो ठाउँलाई। अब नगरपालिकाले पनि त्यही अनुसार चाहिँ स्रोत साधन छुट्याउने, छुट्याएर मात्रै भएन, त्यसको उपयोग कसरी गर्ने, त्यसको दक्षता बढाउनु पऱ्यो। उपयोगमा चाहिँ पैसा छुट्याइयो, अब त्यसलाई चाहिँ नि उपयोग गर्दाखेरि तपाईँको जथाभावी उपयोग गर्यो भने त्यसको रिटर्न, त्यसको चाहिँ उपलब्धि राम्रो आउँदैन। त्यहाँ मैले त के भन्छु भने अस्ति पनि मैले कुरा गरेको थिएँ एउटा चाहिँ समूहसँग हामी झर्दै गर्दा, यसलाई चाहिँ तपाईँको पिसमिल बेसिस भन्छ क्या, तपाईँको टुक्रा टुक्रा गरेर आज एक थोक गरेको छ, भोलि अर्को थोक गरेको छ, पर्सि अर्को थोक गरेको छ, गऱ्यो भने त्यसको विकास अलि राम्रो देखिँदैन हेर्नुहोस् है। त्यस कारण पहिला के गरौँ भने मैले के सुझाव दिन चाहन्छु भने यहाँहरूलाई पहिला चाहिँ यसको गुरु योजना जस्तो बनाऊँ है। साँच्चै देवचुली डाँडालाई कस्तो बनाउने हो त, आगामी 10 वर्षमा देवचुली डाँडा कसरी चाहिँ अगाडि बढाउने, कस्तो बनाउने हामीले, त्यसको एउटा भिजन चाहिने कोरौँ होइन। अनि त्यो चाहिने मास्टर प्लान बनाएर त्यसमा चाहिने क्रमशः विकास गरौँ कि अहिलेको वर्ष कति गर्न सकिन्छ त्यो अनुसार, अर्को वर्ष कति गर्न सकिन्छ र 10 वर्षमा त्यसलाई कम्प्लिट गरेर त्यो पिक्चर चाहिँ हामीले खोजेको, हामीले चाहिने देखेको 10 वर्ष पछाडिको चाहिने त्यो चाहिने डाँडो यसलाई बनाउने गरी पूर्वाधार त्यसरी विकास गर्ने गरी जाउँ। सबैतिर छरिएर चाहिने गरेर हुँदैन। त्यसो अहिले तत्काल कुरा गर्दाखेरि तपाईँको त्यहाँ हिँड्ने बाटो अब अलि माथिल्लो पहिलो विश्राम स्थलसम्म ठिक छ होइन, अलिअलि चाहिने हामीले ढलान सलान गरेर सिँढी बनाएर त्यहाँ पुग्ने अवस्था गरेका छौँ। त्यहाँभन्दा माथि चाहिँ असाध्यै अप्ठ्यारो छ, भल्नरेबल छ, जोखिमयुक्त छ। तपाईँको बिच बाटोमा तपाईँको ठुल्ठुला खाल्डाहरू छन्, ढुङ्गाहरू चाहिँ एकदम चुच्चो परेर चाहिँ निक्लिरहेको छ। त्यहाँ चाहिँ तपाईँको खुट्टा चाहिँ अब सामान्य मान्छे, हामी त पहाडतिर हिँडेका मान्छे समस्या भएन, 1.5-2 घन्टामा पुग्यौँ होइन। अब साँच्चै पर्यटकहरू अरू तराईतिरका अथवा अन्यतिरका अरू मुलुकका मान्छेहरू आयो भने त्यहाँ पुग्ने हिसाबले र त्यसलाई चाहिँ पहिला सुधार गर्नु पऱ्यो। माथि अनि चुच्रोमा गइसकेपछि त्यो अडिने ठाउँ त्यहाँ कमसेकम हामी चाहिँ यसरी पर्यटकहरू सङ्ख्या बढ्दै गयो भने त त्यहाँ एकैपटक 100 जना पुग्ने अवस्था पनि हुनसक्छ। उहाँहरू त्यहाँ गएर चाहिँ सुरक्षित रूपले चाहिँ उभिने अथवा फोटा खिच्ने अथवा के गर्ने हो, त्यहाँ सिन हेर्ने होइन, त्यो चाहिँ वातावरण बनाइदिनु पऱ्यो क्या। त्यो अवस्था छैन अहिले। अहिले चाहिँ तपाईँको सुरक्षाको हिसाबले नै त्यो बार अलिअलि बनाएको रहेछ, त्यो हाम्रो सुरक्षाकर्मीकै पहलमा पहिला बनेको भन्ने मैले सुनेँ। त्यो बार पनि चाहिँ अहिले भत्किसकेको, जहाँ अप्ठ्यारो छ त्यहाँ भत्किसकेको छ है। अब त्यहाँ गएर त्यो उभिने उ गर्ने ठाउँ पनि एकदम चाहिँ राम्रो छैन। त्यसलाई चाहिँ के गर्न सकिन्छ भने पूर्वाधार तपाईँको चाहिँ वाल वरिपरि चाहिँ ठिक्कको वाल लगाएर त्यसलाई सम्माएर फेरि त्यसको बार बेर चाहिने गरेर त्यसलाई चाहिँ अलिकति सुरक्षित राख्न सकिन्छ। त्यो एउटा काम गर्नु पऱ्यो। बाटो बनाउनु पऱ्यो, बिचबिचमा चाहिने शौचालयहरू बनाउनु पऱ्यो, पानी चाहिनेको व्यवस्था गर्नु पऱ्यो। हो यसरी हामीले अब के गर्ने भनेर एउटा चाहिँ बृहत् चाहिने यस्तै खालको चाहिने फोरममा बृहत् छलफल गरेर त्यसलाई चाहिँ एउटा चाहिने डकुमेन्ट तयार गरौँ, योजना बनाऊँ र त्यसपछि चाहिँ क्रमशः चाहिने हामी लगानी गर्दै गर्दै गएर चाहिँ यसलाई विकास गरौँ भन्न चाहन्छु मैले चाहिँ।
नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ। देवचुली नगरपालिकाले देवचुली डाँडाको विकास प्रवर्धनको लागि विभिन्न समयमा कार्यक्रमहरू गर्दै आइरहेको छ। देवचुली नगरपालिकाले गरेको कार्यक्रमहरू र जुन पर्यटकीय सम्भावनाको उजागर गर्न खोजिरहेको छ, यी सम्भावनाका कुराहरूको पर्याप्तता र सँगसँगै यसका चुनौती तपाईँले कुन रूपमा देख्नुहुन्छ?
धन्यवाद सुशीलजी। वास्तवमा देवचुली डाँडाको पर्यापर्यटनका सम्भावना र चुनौतीका सन्दर्भमा आज हामी अन्तर्क्रियामा छौँ। देवचुली डाँडा यो समुद्र सतहदेखि 1938 मिटर हाइटमा रहेको छ र यो नवलपुर जिल्लाको सबभन्दा हाइटमा रहेको डाँडा पनि हो। यो डाँडा अघि मान्यज्यूले भन्नुभयो, अलि पहिले यो डाँडाको प्रचार प्रसार त्यति भएको पनि थिएन र अहिले यसको व्यापक रूपमा प्रचार गरिनुपर्छ र यसलाई पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने कुरामा देवचुली नगरपालिका सजग रहेको छ र धेरै कार्यपालिकाका बैठकहरूमा हामीले यथेष्ट छलफल गरेका छौँ, चर्चा गरेका छौँ। र अहिले पनि देवचुली नगरपालिका र इभन नगर प्रमुखकै इनिसिएसनमा देवचुली डाँडामै हामीले एउटा प्रोग्राम गरौँ भन्ने अभिप्रायका साथ हामीले यो कार्यक्रम अहिले आयोजना गरेको हो। र हामीले यो देवचुली डाँडाको पर्यटकीय गन्तव्य यसलाई बनाउने कुरो त आफैमा ठिकै छ। अब यो ऐतिहासिक धार्मिक महत्त्व पनि बोकेको छ यो डाँडाले। यो तीन कन्या माईको मन्दिर छ, मन्दिर गुफा छ त्यहाँ। त्यो गुफालाई व्यवस्थित गर्नुपर्ने छ। त्यसको बारेमा पनि हामीले यथेष्ट योजना निर्माण गर्नुपर्नेछ। अघि सिडिओ साहबले भन्नुभयो देवचुली डाँडामा गएर जहाँ चुचुरामा हामी पुग्छौँ त्यहाँ मान्छेको अहिले फ्लो अलि बेसी हुन थालेको छ र अहिले पनि हामी यहाँ कार्यक्रम गर्दा गर्दै तीनजना भाइहरू यहाँबाट यो डाँडा मै यो ट्रेकिङको निम्ति उनीहरू आए। हामी हिजो बेलुका यहाँ आयौँ यो कार्यक्रमको व्यवस्थापन गर्न। हामी जुन घरमा स्टे गऱ्यौँ त्यो घर प्याक थियो। अनि यो अरू दिन त यो यस्तो हुने गर्छ, शुक्रबारका दिन यहाँ मान्छेहरू बाहिर बाहिर यो सुरक्षित ठाउँमा बस्ने खालको त्यो आवासको प्रबन्ध छैन। एउटा आवास यहाँ छ, एउटा आवास अलि तल फेदीमा छ, अनि अर्को यता कुनामा छ। अब त्यसले के गर्छ भने शुक्रबार र शनिबार डे अफ हुन्छ। शुक्रबार यहाँ लगभग 300-400 मान्छेहरू नै घुम्न आउने अथवा देवचुली डाँडामा चढ्नको निम्ति उनीहरू आउने त्यो खालको अवस्था देखिया छ। र कतिपय बेलामा त उहाँहरूले हामीलाई पनि फोन गर्नुहुन्छ, यहाँ बस्ने व्यवस्था मिलाइदिनु पर्यो, हामीले पाएनौँ भन्ने कुराहरू त्यस्तो हुन्छ। रातभरि अब बाहिर बस्ने खालको अवस्था पनि छ। अब आवासको प्रबन्धको निम्ति पनि हामीले अलिकति विचार गर्नुपर्ने देखिन्छ। हिजो बेलुका हामी यहाँ आउँदा चितवनको एउटा टिम थियो, एउटा टिम कावसतीको थियो, एउटा अरुङखोलाको टिम थियो, एउटा बर्दघाट नवलपरासी पश्चिमको एउटा टिम, चारवटा टिम थिए। अनि बिहान पनि मान्छेहरू आइरहेका थिए। भने अब आज त बिहिबारको दिन हो, छुट्टी पनि होइन भनेपछि यो छुट्टी नहुँदा पनि यहाँ पर्यटकहरू, आन्तरिक पर्यटकको यो छ। अब यसले गर्दा यसको यो व्यवस्थापन गर्ने कुरो, पूर्वाधारको क्षेत्रमा व्यवस्थापन गर्ने कुरालाई जस्तो पर्यटन बोर्डले लगानी गरिसकेपछि हामीले यहाँबाट ट्रेकिङको बाटो पैदल मार्ग किर्तिपुर गाउँसम्म हामीले पुर्याएका छौँ। यहाँदेखि अलिकति माथि पनि अब प्रदेश सरकारको पनि लगानीमा काम भएको छ। अहिले पनि प्रदेश सरकारको 40 लाख यो खानेपानी व्यवस्थापनको सन्दर्भमा तलबाट हामीले मूलबाट त्यसलाई लिफ्टिङ गरेर हामीले खानेपानीको व्यवस्था गर्नुपर्छ। केही अगाडि हाम्रै अब हाकिम साहब प्रमुख प्रशासकीय अधिकृत अनि इन्जिनियर साहबहरू अनि हामी 13 नम्बरको वडा अध्यक्षज्यू, म आफै हामी यो ठाउँमा आयौँ। यो त्यसको लागत इस्टिमेट तयार गर्ने सन्दर्भमा हामी आयौँ र त्यो काम हाम्रो प्राविधिक शाखाले गरिरहेको छ। अब केही समयभित्रै यो ई-बिडिङमा हामी त्यसलाई लिएर जान्छौँ। हामी आउनुभन्दा लगभग 4-5 दिन अगाडि सिडिओ साहबहरू, एसपी साहबहरू डाँडा चढ्नु भएको सूचना हामीले पाएका थियौँ। हामी पनि हाकिम साहब 13को वडा अध्यक्षज्यू, हामी पनि त्यो बेलामा चढ्यौँ। वास्तवमा त्यहाँ हेर्दाखेरि एउटा कुरो त फोहोरको व्यवस्थापन गर्ने चुनौती हामीले देख्यौँ। यसको निम्ति के गर्न सकिएला त्यो त हामी अब छलफल गर्छौँ र त्यसको व्यवस्थापन गर्नुपर्ने। यहाँबाट खानेकुराहरू मान्छेले लिएर जान्छ, स्वाभाविक रूपमा लाने कुरो त्यो हो। ठाउँ ठाउँमा हामीले त्यो फोहोरहरूलाई कसरी व्यवस्थापन गर्नको निम्ति हामीले सोच्ने भन्ने कुराहरू पनि छ। पानीको बोतलहरू मान्छेले फालेको छ, चाउचाउको खोलहरू फालेको छ, अनि अब यो के भन्छ अरू स्न्याक्सहरू धेरै त्यो प्लास्टिक जन्य फोहोरहरू त्यहाँ हामीले धेरै फेला पार्यौँ र चुचुरामै पनि त्यो छ। भनिसकेपछि त्यो फोहोरले पनि अब पर्यटकहरूलाई त्यति आकर्षित गर्दैन। यो त व्यवस्थापन गर्न सकेको रहेनछ, यो पालिकाले गर्न सकेका रहेछ भन्ने नै हुन्छ। त्यो हाम्रो ड्युटी पनि हो, हामीले गर्नुपर्छ। अनि अब त्यो चुचुरामा वास्तवमा अब यो मिडियामा पनि आएको छ। अब त्यहाँ यो जोखिमयुक्त तरिकाले मान्छेहरूको फलो भयो भने त अहिलेसम्म त दुर्घटना त्यस्तो भएको छैन। त्यो दुर्घटना हुने सम्भावनाहरूलाई पनि हामीले न्यूनीकरण गर्नको निम्ति के के हामीले निर्माण गर्न सक्छौँ त्यो कुरो गर्नुपर्नेछ। देवचुली नगरपालिकाले आफैले पनि लगानी गरेर हामीले काम त गरिरहेका छौँ। अब त्यो क्षेत्रमा भएको पनि छ तर पर्याप्त छैन, किनभने लगानी अलि धेरै यो एरियाले यो क्षेत्रले अलि लगानी ठुलो मात्रामा माग गर्छ। यसको निम्ति हामीसँग प्रदेश मान्यज्यू यहीँ हुनुहुन्छ। वास्तवमा अब यो प्रदेशकै पनि अब यो पर्यटकीय गन्तव्यको रूपमा यसलाई सूचीकृत गर्न सकियो भने, प्रदेश सरकारले यसलाई सूचीकृत गर्यो भने वास्तवमा हामीले यो कति बिक्री गर्न सक्छौँ भन्ने कुरो पनि हुँदो रहेछ। यो हामीले अब यो यसको प्रचार प्रसार पहिले गर्न सकेनौँ। अहिले हामीले जति प्रचार प्रसार गरिरहेछौँ बाहिर बाहिरबाट पनि मान्छेहरू यहाँ आउने कुरो भइरहेको छ। अब अर्को कुरो यहाँ तीन कन्या माईको जुन अब यो धार्मिक ऐतिहासिक महत्त्व छ, यो कुमारवर्ती माई अहिले मान्यज्यूले भन्नुभयो, कुमारवर्ती माई र तीन कन्या माई यो दिदी बहिनीको रूपमा यो किंवदन्तीको रूपमा यस्तो छ। यो वैशाख पूर्णिमामा तल चैत पूर्णिमामा यता यो थारू समुदायका नागरिकहरू उहाँहरू यहाँ पूजा गर्न आउनुहुन्छ र यहाँ आएर पूजा गरिसकेपछि पानी पर्छ भन्ने यस्तो मान्यता पनि छ। त्यो वर्षेनी त्यो पनि हुने गरिरहेछ। त्यसले गर्दा त्यसको त्यो धार्मिक ऐतिहासिक महत्त्व बोकेको तीन कन्या माई र त्यो गुफालाई पनि हामीले व्यवस्थित गर्नुपर्ने। त्यहाँ अब सामान्यतया अघि बिहान पनि हामी 5जना वडाध्यक्षहरू हिजै बेलुकादेखि आएर बस्यौँ, हामीले त्यही छलफल गर्दैथ्यौँ। अब कसरी होला यसको सौन्दर्यकरणको निम्ति पनि हामीले त्यो हुन सक्यो भने त त्यसले आफै पर्यटकहरूलाई त त्यसैले तान्छ। अनि यहाँ अब खाने बस्ने व्यवस्था पनि राम्रो हुन सक्यो भने त्यसले पनि त्यहाँ गइसकेपछि हामी राम्रोसँग बस्न पाउँछौँ, सुरक्षित तरिकाले बस्न पाउँछौँ। सिडिओ साहबले भन्नुभयो सुरक्षा थ्रेट पनि जति मान्छेहरूको फ्लो यहाँ भयो त्यति सुरक्षा थ्रेट त बढ्छ नि। अब यसको निम्ति पनि हामी सबै मिलेर जिल्ला प्रशासन अनि अब प्रदेश सरकार, हामी नगरपालिका, अझ हामीले त आज चाहेको त के भने बुलिङटार गाउँपालिकाको पनि त्यहाँको हाकिम साहब, त्यहाँको अध्यक्ष लगायत अब यो जुन तल एउटा फेरी छ त्यो अर्खला 4 नम्बर वडा, बुलिङको 4 नम्बर वडामा पर्छ, त्यताको पनि टिमसहित अब उहाँहरूले के के गर्ने होइन, हामीले के के गर्ने, नगरपालिकाले के के गर्ने, अब प्रदेशको मान्य दुवै मान्यहरूलाई हामीले बोलाएका थियौँ। अब महेन्द्र दाई हाम्रै पालिकाको बासिन्दा हुनुभयो, अब हालाकि यो क्षेत्र उहाँको होइन, पल्लो क्षेत्रबाट उहाँ एमपी हुनुभयो, मान्य हुनुभयो, प्रदेश मान्य। संविधान सभा लामो समयदेखि जनप्रतिनिधि भएर सबै कुराहरू महेन्द्र दाईलाई थाहा छ। हामीले रोशन बहादुर गा हाम्रो यही क्षेत्रको सांसद हुनुभएको कारणले पनि उहाँलाई पनि बोलाइएको थियो र यो सबै प्रदेश पालिका अनि अब बुलिङटार र हाम्रो देवचुली अनि अब सुरक्षाको सन्दर्भमा अरू अरू सन्दर्भहरूमा हाम्रो सिडिओ साहबको पनि त्यहाँ ध्यान आकर्षणका कुराहरू अब सुरक्षा समितिमै पनि अलिकति छलफल भयो भनेर सिडिओ साहबले भनि पनि सक्नुभयो। वास्तवमा हाम्रो यथेष्ट ध्यानाकर्षण भएको छ सबै अङ्गहरूको। अब यसलाई हामीले व्यवस्थित गर्ने, यसलाई राम्रो बनाउने, सुन्दर बनाउने र पर्यटकहरू हामीले आन्तरिक पर्यटक मात्रै होइन, ट्रेकिङको सन्दर्भमा त अझ यो विदेशी पर्यटकहरूको पनि गन्तव्य बनाउन सकिन्छ कि त्यो सम्भावना पनि छ भन्ने लाग्छ मलाई। विदेशी पर्यटकहरू पनि ट्रेकिङका निम्ति त आउने गर्छन्। त्यसले गर्दाखेरि हामीले अब यसलाई अब यो देवचुली डाँडामा अब यो अत्याधुनिक बाइनाकुलरको हामीले व्यवस्था गर्न सक्यौँ भने त्यो बाइनाकुलरबाट हिमालमा चौरी चरेको देख्न सकिने अनि यता हाम्रो यो मध्यवर्ती एरिया त्यहाँ एक सिँगे गैँडा चरेको देख्न सकिने खालको पनि अलि त्यो अत्याधुनिक प्रविधिको त्यो बाइनाकुलर त आवश्यक पर्ला। त्यो गर्न सकियो भने अझ यसको महत्त्वलाई हामीले बढाउन सक्छौँ कि भन्ने पनि लाग्छ। अब यही विषयहरूमा हामी केन्द्रित भएका छौँ र वास्तवमा देवचुली नगर कार्यपालिकाले अहिलेसम्म धेरै लगानी गरिरहेकै छ। अब हाम्रो नगर प्रमुखको नेतृत्वमा जुन हाम्रो यो कार्यपालिकाको टिम छ, हामीले काम गरिरहेका छौँ भन्ने लाग्छ।
सरले त्यहाँको सुरक्षा थ्रेटको कुरा गरिरहँदा रेलिङ पनि भाँचिएको छ भन्दै गर्दाखेरि निकै एकाग्र भएर सुन्नुभएको थियो यहाँले। जस्तो देवचुली डाँडा जस्तै प्रकृति भएको धरानको भेडेटार भनौँ अथवा भनौँ बागलुङको पञ्चकोट, यी ठाउँहरूको सुरुवातदेखि नै विकास र यो पर्यटकीय सम्भावना उजागर चाहिँ निकै अगाडि पुगिसकेका छन्, तर त्यही प्रकृतिको अझ भनौँ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च स्थानमा रहेको देवचुली डाँडा यहाँको विकास हुनुपर्ने ठाउँमा अहिले पनि हामीले हेऱ्यौँ भने त्यहाँ एउटा टावर मात्रै छ। त्यो देख्दै गर्दाखेरि तपाईँ आफै पनि नवलपुर जिल्लावासी भएको नाताले अलिकति नमजा त लाग्छ होला नि यहाँलाई।
अनि यसमा यस्तो छ सुशीलजी,
छैन, म बाहिर कार्यक्रममा
अब यो के छ भने हिजो देवचुली डाँडा भन्ने मात्रै थियो, सुनाइमा थियो, हेर्दा हाइवेबाट देखिन्थ्यो।
आउँदैन, आज म बाहिर छु,
अहिले तपाईँ आएर यहाँ अन्तर्क्रिया गरिरहनु भएको छ। हिजो र आजमा त फरक भयो नि, होइन? यो कुनै पनि ठाउँको विकास के हो भने एकैचोटि एकै दिनमा भएको होइन, होइन?
भोलि भोलि
अब हिजो र आजको महत्त्व फरक त्यही ठाउँको भइसकेको परिचय र अहिले स्थानीय तहदेखि अथवा त्यसको राज्यको पुनर्संरचना भएपछि तीन तहको सरकार भएपछि र हिजोको अवस्था र आजको अवस्थामा हेर्ने र सोच्ने अथवा सोचाइ अथवा दृष्टिकोणमा पनि धेरै फरक आएको छ।
भोलि 12:30 बजीतिर आउँछु। हुन्छ हुन्छ, भोलि भोलि आउनु, भोलि आउनु।
र अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि
भोलि त आउनु, अलिकति भोलि जाउँ न।
अहिले हाम्रो सामाजिक परिवेश पनि बदलिएको छ।
ल
हिजो के थियो भन्दाखेरि उयो हाम्रो एउटा भनाइ छ नि, ह्यान्ड टु माउथको कुरा थियो, मान्छे खानेर बाँच्ने कुरा थियो। आज चाहिँ त्योसँग सँगसँगै मान्छेको मनोरञ्जन, रोजगारी, अब यो दृश्यावलोकन, अलिकति फुर्सदको टाइममा अलिकति अब यो भूगोल अथवा ठाउँको अथवा देश दर्शन भनौँ न, आफ्नो ठाउँको अलिकति अनुभूति लिने, नयाँपनको अनुभूति लिने, अनुभव गर्ने भन्ने ट्रेन्डको पनि अहिले विकास पनि भएको छ। र साथसाथै यसमा के भने चेतना र शिक्षाको विकासले पनि यहाँ काम गरेको छ। त्यस कारणले यो के हो भन्दाखेरि अब तपाईँले जहाँ डेभलप भइसक्यो तिनको उदाहरण दिएर यहाँ किन भएन भन्ने कुराको ठ्याक्कै जवाब कसैसँग पनि हुन्न कि त्यो डेभलप हुनसक्छ भने हामी कहाँ किन हुन सक्दैन, त्यो ठाउँको विकास भयो भने हामी किन गर्न सक्दैनौँ, होइन? देशको संरचनाको, बजेटिङको अथवा लगानीको र विकासको हिसाबले त यो भूगोल पनि बराबर हो भन्ने कुरा एउटा सैद्धान्तिक रूपमा त्यसलाई आत्मसात गरेर हामीले यसको चौतर्फी विकासमा लाग्नुपर्छ नि, त्यसमा दुई मत भएन। र हाम्रो यो बिचमा एउटा चाहिँ तपाईँको मौलाकालिकादेखि यो हाम्रो हिल एरियाको जुन छ नि पर्चुली हुँदै मौलाकालिकाको त्यो छोरसम्म कि यसलाई एउटा पैदल ट्रेल यहाँसम्म यो बोझा पोखरी हुँदै अथवा यो देवचुली हुँदै यसलाई पश्चिमसम्म हाम्रो बोर्डरसम्म कि रुचाङसम्म यो एउटा राम्रो छिटो छरितो र मौसमको हिसाबले अनुकूल, लेक लाग्ने समस्या पनि नै। तपाईँले देख्नु सुनिरहेको छु नि हामी डेली। अब हाम्रो प्रदेशकै अब यो अन्नपूर्ण बेस भन्नुहोस्, धौलागिरी भन्नुहोस्, अब यो अर्को माछापुच्छ्रेको कुरा गर्नुहोस्, होइन? अब त्यो बेसमा जाने पनि कति चाहिन्छ तपाईँको, अस्ति भर्खर पनि न्युजहरू आइरहेछ, कति एक्सिडेन्ट भएर त्यहाँ तपाईँको जिउ ज्यानको जोखिम भइराखेकै अवस्था छ र रेस्क्यु गर्न पनि समस्या छ कि। तर अब भ्यू र अरू मौसमको अनुकूलता हेर्ने भने यो हाम्रो यो रेन्ज चाहिँ सबभन्दा उपयुक्त। हाइटको हिसाबले पनि अब 1900 प्लस भनेको कम होइन, होइन? मैले अघि 16 भने 1900 कति भन्नुभयो, 1938 भनेको कुनै चान्चुने हाइट चाहिँ होइन। र यसको मुख्य कुरा त त्यही, यसको व्यवस्थापन र प्रचारको कुरा हो। र अघि नै सिडिओ साहबले पनि भनिसक्नुभयो, यसको एउटा चाहिँ नि गुरु योजना मास्टर प्लान नबनाइकन तपाईँले प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, अब हामीले बजेट त हाल्ने, अब हाम्रो पनि बानी के छ भने देवचुलीको पर्यटन विकासको लागि यति लाख भनेर हालिदियो, होइन? अब करोड त सामर्थ्य नहुँदो रहेछ प्रदेशको, अब ठुला गफ गरेर मात्रै भएन, लाख ल्याउने भन्ने पनि हाम्रो लागि त्यहाँ बजेट बाँड्ने बेलामा जुन छिनाझप्टी हुन्छ, के किन ल्याए जस्तो लाग्छ, यहाँ आउँदाखेरि लाख पो ल्याएछ, करोडको पनि हिसाब मान्छेका व्यक्तिका पनि नहुने भयो। अनि नगरपालिकाले हाल्दा 30 लाख हाल्यो, के 30 लाख हाल्यो, 30 करोड हाल्नुपर्छ भन्छ यहाँ घुम्न आउने हो कि होइन? तर त्यहाँको जुन छ बजेटको रिसोर्स, त्यसको चाहिँ नि तपाईँको अब प्रेसर र त्यसको व्यवस्थापन आफैमा चुनौतीपूर्ण छ, किनभने हामीसँग पर्याप्त बजेट छैन। जतिसुकै गफ गरे पनि तपाईँसँग बजेट चाहिन्छ। र बरु अहिले के हो भने यो टुक्रे पार्सियल भने पार्ट पार्टको र बिना योजना बनाउनुभन्दा बरु अलिकति नगरपालिकाले एउटा चाहिँ आधिकारिक रूपमा तपाईँहरूले त्यो मास्टर प्लान त्यो गुरु योजनाभन्दा बाहिर नजाने हिसाबले, अब कोही डोनर पनि त पाइएला अथवा कोही पाइएला, हामीसँग के हो त एउटा फोटो त हाम्रो चाहियो नि, के हो त पर्यटनको गफ चाहिँ गर्ने, के छ तिमीसँग स्किम छ केही भन्दा स्किम भनेको देवचुली डाँडा जाने हो, बाटो बनाउने हो, पानी बनाउने हो भनेर त भएन। पानी कहाँबाट ल्याउनुहुन्छ, अर्थात् त्यो चाहिँ नि कहाँ हो, मतलब सानो सानो त्यो स्टेहरू बनाउने अथवा यहाँ आवासको कुरा गर्दा भोलि कुनै लगानीकर्ता ठुली मान्छे आएर ठुल्ठुला होटल बनायो भने त्यसको पनि अर्थ हुन्न। हामीले यहाँ भिलेज डेभलप गर्न सकिन्छ कि यहाँको माइग्रेसन जे जति घर छ अथवा त्यही बोझा पोखरीमा होमस्टे छ होइन, त्यो होमस्टे अलिअलि लगानी गर्ने मान्छेहरूलाई प्रमोट गरेर होमस्टेको रूपमा हामीले 150 मान्छेहरू राख्ने किसिमको यहाँ बनाउन सकिन्छ कि सामूहिक रूपमा एउटा कम्युनिटीको हिसाबले होइन। प्लस के हो भन्दाखेरि यहाँको अब दुई किसिमको प्रकृति होला। यो जग्गाको उपयोगिताको बारेमा नि हामीले बेलैमा सोध्नुपर्छ, कति उहाँको यहाँका लोकल मान्छेको ओनरसिप छ, लालपूर्जा भएको जग्गा कति छ। अब मलाई लाग्छ यो धेरै खोरिया फाड्ने पहिलेको चलन भयो हुनाले यो पहाडका बस्तीहरूको धेरै ठाउँको मालपोत तिर्नुपर्छ भनेर जग्गा दर्ता नगरेको पनि धेरै हुनसक्छ होइन, किनभने यो जग्गाको भ्यालु पनि थिएन। नगद नारायण जाने प्रत्येक वर्ष मालपोत तिर्ने भने मान्छेलाई आफ्नै टेन्सन छ होइन। त्यस कारणले यसको यो भूगोलको अथवा यहाँको भू उपयोगिताको बारेमा पनि मास्टर प्लानमा एक किसिमको चाहिँ तपाईँको कन्सेप्ट त्यसमा ल्याएर समग्रमा यसको चाहिँ नि लङ टर्म एउटा चाहिँ नि कार्यक्रम बनाएर हामीले त्यसलाई त्यो जिरोबाट तत्कालीन नगरी नहुने के हो, पानी पहिले चाहियो, अघि नै चर्चा भयो, फोहोर व्यवस्थापन फर्स्टमै चाहियो, सेक्युरिटी फर्स्टमै चाहियो होइन। अब जस्तो के भने अब सिडिओ साहबले चाहेर पनि उहाँको जनशक्ति उहाँले चाहँदैमा पनि थपिने परिस्थिति छ कि छैन होइन। हाम्रो राज्यको समस्या यही हो। अब पुलिस एउटा चौकी राखिदिए भइहाल्यो नि, सिडिओले के हेरेर बस्यो भन्नेलाई पो सजिलो छ त होइन। तर जिल्लाभरिको समग्र सुरक्षाको अवस्था हामीले देखेकै छौँ। अस्ति भर्खरको घटना पनि देखियो, कहाँ अलि सेन्सिटिभ ठाउँ छ, कहाँ प्राथमिकता हो के हो, अब यो सबै कुराको विवेचना अब सबैले गर्नु पऱ्यो नि त आफ्नो ठाउँमा। त्यस कारणले के छ भने समग्र देवचुलीको अब यो चाहिँ देवचुली डाँडाको लागि यसलाई फोकस गरेर एउटा मास्टर प्लान चाहिँ बनाउँ, नगरपालिकाले त्यसमा ध्यान दियोस् पहिलो प्राथमिकता। त्यसपछि गर्ने कुरा हो त यो बजेट भनेको त नेपालको बजेट अब औचित्यको आधारमा पाउने होइन, तपाईँहरूले बुझ्नु भएको छ, सामर्थ्यको कुरा हो। निर्णायक ठाउँमा आफ्नो पहुँच पुग्यो, अरब पनि दुग्रिरहेछ होइन, कति ठाउँमा गएर पैसा गएको छ, काम भइरहेछ, कतिपय ठाउँमा आवश्यकता छ, बजेटको चर्चा पनि छैन। यो त हामीले भोगेकै विगतदेखि नै भोगेर आएको कुरा हो। तर सधैँ एकनासको यस्तै समस्या रहिरहन्छ भन्ने होइन, आखिर त्यसलाई पनि परिवर्तन गर्ने हामीले हो र भोलिको दिनमा त्यो हामीले गर्नैपर्छ। र यसमा के छ भने बढी इनिसिएटिभ यसको ओनरसिप त नगरपालिकाले लिनुपर्छ र यसमा नगरपालिका सिरियस छ भन्ने कुरा आजको यो कार्यक्रमले पनि देखाउँछ। त्यस कारणले म चाहिँ आशावादी छु।
जस्तो सबै कुराहरूमा पनि बजेटसँग नजोडिन सक्छ। जस्तो कि देवचुली डाँडाको यो अघि तपाईँले भने जस्तै मौलाकालीदेखि जुन ट्रायल बनाउन सकिन्छ भन्नुभएको थियो, समुद्री सतहबाट सबैभन्दा कम उचाइमा पाइने नेपालमा मात्र पाइने काँडे भ्याकुर यही बालु डाँडाको तलपट्टि पाइन्छ भनेर पनि त्यो जानकारी आइसकेको छ। काँडे भ्याकुर हेर्न बर्ड वाचरहरू कहाँ कहाँसम्म पुगिरहेको हुन्छ, यति नजिकको ठाउँमा पनि काँडे भ्याकुर पाइन्छ। त्यो कुराको प्रचार प्रसार गर्न प्रवर्धन गर्नको लागि जस्तै बर्ड वाचरहरूलाई त हामीले बोलाउन सकियो भने उनीहरूले ठुल्ठुलो पूर्वाधार त खोज्दैनन्, उनीहरू त नजिकको ठाउँबाट चाहिँ उनीहरू घन्टौँ कुरेर चाहिँ बर्ड वाचिङ गरेर गएका हुन्छन्। त्यस्ता किसिमको कुराहरू चाहिँ पहिल्याएर
अनि त्यो छ हामीसँग, जस्तो तपाईँको चाहिने यो रुचाङको साइडको हिल एरियामा घोरल पाइन्छ, घोरल छ होइन, अलिकति त्यहाँ घोरल सम्बन्धी पहिले जिल्ला विकास हुँदा पनि अलिकति काम त्यसको संरक्षणमा भएको थियो।
घर पाइन्छ।
अब अहिले त्यो चोरी सिकारीले गर्दा त्यसको एकदम लोप हुने अवस्थामा छ। तपाईँले भनेको काँडे भ्याकुरदेखि लिएर अब यहाँ अरू चराचुरुङ्गीहरू यसको मौलिकता होला नि, अब त्यसको पनि अब खोजी हामीले गर्नुपर्ने र त्यस्ता तिनका एक्सपर्टहरूलाई पनि अब जस्तो के भने उदाहरणको लागि एउटा जेसीले यहाँ किर्तिपुरमा कार्यक्रम गर्यो नि 2 वर्ष पहिले होइन, 2 वर्ष भयो महोत्सव के गर्यो, त्यसले पनि एकचोटि त मान्छेको फ्लो प्रचार त गर्यो नि यो ठाउँमा होइन। त्यतिखेर के भने डाइरेक्ट एप्रोच साधनको कारणले गर्दा अलि तल भयो, यो ठाउँमा ल्याउँदा हामीले त्यो गर्न सकिन्थ्यो सकिँदैन, आफ्नो ठाउँमा छ। अब भोलि अर्को कुरा गर्न सकौँला होइन, केही न केही चाहिँ तपाईँको लागेपछि हुन्छ भन्ने मलाई लाग्छ। र हामीले के भने एउटा नगरपालिकाले विधिवत रूपमा यसको मास्टर प्लान बनाएर पास गरिसकेको सन्दर्भमा स्थानीय सरकार भएको नाताले अब भोलि आएर पनि त्यसलाई कुनै हिसाबले तलमाथि गर्न पनि मिल्दैन। फेरि व्यक्ति परिवर्तन हामी त सधैँभरि हुँदैन, भोलि अर्को साथीहरू अरूहरू पनि त आउँछन् यहाँ, यो आखिर निर्वाचित जनप्रतिनिधि आउने ठाउँ हो। त्यो मास्टर प्लानलाई एकदम दिगो हिसाबले विकास गर्ने एउटा हामीले त्यो प्रक्रिया मिलाएर अगाडि गइयो भने अब भोलि सरकारको तर्फबाट सहयोग हुन्छ होइन, हाम्रो प्रशासनिक हिसाबले पनि आफ्नै एप्रोच हुन्छ, उहाँहरू पनि आफ्नो एप्रोच आफ्नो ढङ्गले हुन्छ नि त। सबैको सामूहिक प्रयास भयो भने यो असम्भव चाहिँ छैन भन्छु म चाहिँ।
म भविष्य सरपट्टि आउँछु। अघि तपाईँको जवाफमा पनि आइसकेको थियो कि यहाँको सुरक्षा चुनौतीको कुरा लिएर अघि त्रिपा सरले भन्नुभयो 300 देखि 400 चाहिँ शनिबार, शुक्रबार शनिबार यहाँ आउने गरेका छन् र अघि तपाईँले भन्नुभएको थियो कि रेलिङ भत्किएको अवस्थामा छ, तपाईँ आफै पनि हेरेर आइसक्नु भएको छ। अब शुक्रबार शनिबारको दिनमा त्यत्रा पर्यटक यहाँ आउँदै गर्दाखेरि र पूर्वाधार पनि त्यसै भत्किँदै गर्दाखेरि भोलि घटना घट्यो भने त घटिहाल्यो, त्यसपछि चाहिँ चेत्नुभन्दा पनि त्योभन्दा अगाडि नै यहाँका स्थानीय तह दुई दुईवटा पालिका जोडिएको ठाउँ पनि हो यो। स्थानीय तहसँग तपाईँहरूको पहल कदमी र समन्वय गरेर तत्कालको लागि सुरक्षाको लागि काम गर्न के कति सकिन्छ? जस्तो कि यहाँ खास गरी भन्ने हो भने युवा पुस्ताको बढी आकर्षण छ र युवा पुस्ता भन्ने बित्तिकै त्यससँग विकृति विसङ्गति जोडिएरै आउँछ, लागु औषधका कुराहरूदेखि लिएर थुप्रै कुराहरू आउँछ। त्यसको रोकथामको लागि चाहिँ यहाँहरूले स्थानीय तहका पालिकाहरूसँग समन्वय कसरी गर्नुभएको छ?
विषयमा हामी पूर्व सचेतै छौँ। यहाँ विभिन्न चाहिने मान्छेको सङ्ख्या बढ्दै जाँदा त्यहाँ चुनौतीहरू थपिँदै जान्छन्, मैले अघि भने त्यही कुरा दोहोरिन्छ। अब लागु औषधका समस्या पनि हुन्छन् यहाँ आएर, तपाईँको मादक पदार्थ सेवन गर्ने र जथाभावी चाहिने गतिविधिहरू पनि गर्ने, उच्छृङ्खल खालको गतिविधि गर्ने कुराहरू पनि आउँछन् होइन। त्यो कुरामा सचेत भएर हामीले त्यही अनुसारको संयुक्त प्रयास गर्नुपर्छ भनेको कारण त्यही हो। हामी सुरक्षा अङ्गहरू पनि हामी एक हिसाबले तयार छौँ, यसलाई कसरी रोक्ने, के गर्ने, के गर्न सकिन्छ भनेर। र यहाँ स्थानीय पालिकाहरू जस्तै मेयर साहबहरू आफै चाहिँ एकदम प्रोएक्टिभ हुनुहुन्छ होइन, हाम्रो देवचुलीको। प्लस अब यसमा चाहिँ नि संयुक्त प्रयास भनेको मैले के भने एउटै पालिकाले अथवा एउटा व्यक्तिले चाहेर मात्रै यो सबै कुरा हुने होइन। यहीँ पनि देवचुली नगरपालिका एक्लैले केही गर्न सक्दैन है, यो त साझा सम्पत्ति हो नि हाम्रो। अब प्रदेशले यसमा कति गर्ने हो, देवचुली नगरपालिकाले कति गर्ने हो, अथवा बुलिङटारले कति गर्ने हो होइन, अथवा यसले मात्रै पुगेन भने सङ्घ सरकारले पनि कति दिने हो यसमा, उहाँहरूको पहलबाट त्यसरी आउनु पर्यो। साझा प्रयास, यसलाई साझा सम्पत्ति हो, साझा प्रयास गर्नुपर्छ भनेर जानु पर्यो। र अर्को कुरो दिगो विकासको कुरा गर्दाखेरि तपाईँको जोडिने के हो भने रिसोर्स हेर्नुहोस् है। सधैँ सरकारले अथवा नगरपालिकाले पैसा हालेर त्यहाँको देवचुलीका जाने जनताले तिरेको कर मात्रै यहाँ देवचुलीमा मात्रै राख्ने कि नराख्ने होइन। त्यहाँदेखि यहाँबाट आउने पर्यटकहरूबाट पनि हामीले केही सुविधा, हामीले दिँदै गरेको सुविधाबाट उहाँहरूलाई त्यहाँ जानलाई केही चाहिँ नोमिनल, धेरै ठुलो होइन, त्यसबाट केही शुल्क पनि लिएर त्यहाँ चाहिँ त्यो सरसफाइ गर्ने मान्छेलाई अथवा त्यहाँ जाने त्यो चाहिने संरचनाहरू हेरविचार गर्ने मान्छे पालेर राख्नलाई पनि स्रोत जुटाउनलाई चाहिँ केही पैसा उठाउने हो कि शुल्क होइन। त्यसलाई अन्यथा लिनु हुँदैन, त्यहाँ किन अन्य अरू मुलुकमा पनि अरू स्थानमा पनि त्यो लिइरहेकै अवस्था छ है, त्यसलाई अन्यथा लिने होइन। नोमिनल शुल्क जसले पनि तिर्छ यहाँ आउने मान्छेले है, त्यसबाट पनि स्रोत चाहिँ जुटाउँदै जाने हो कि होइन, ती सम्भावना पनि हामीले खोज्नु पर्यो। र सुरक्षाको हिसाबले हेर्दाखेरि हामीले अघि पनि भनिसक्यौँ, अब यसलाई चाहिँ नि नगरपालिकाले संरचना बनाइदिन प्रयास गर्ने अथवा प्रदेशले प्रयास गर्ने, त्यसमा हामीले माथि चाहिने दरबन्दी अथवा त्यहाँ चाहिने यहाँ खटाउने सुरक्षाकर्मीको लागि थप दरबन्दी ल्याउनलाई हामीले प्रयास गर्ने र त्यो संरचनामा चाहिँ दरबन्दी बढाएर मान्छेहरू राख्ने र अलिक बढी निगरानी हामीले गर्ने, निगरानी हो, निगरानी गर्ने र यस्ता खालका विकृतिहरूलाई पनि त्यहाँ रोक्दै एकदम स्वच्छ खालको तपाईँ स्वच्छ वातावरणमा जाने मान्छे जाने हिँडडुल गर्ने पदमार्गमा हिँड्ने जाने वातावरण बनाउनुपर्छ र त्यसतर्फ जाने हाम्रो जाने प्रशासन जाने एकदम लागिरहेको छ।
जस्तो देवचुली नगरपालिकाको शाश्वत धाम जुन रहेको छ त्यहाँ पचासौँ लाख मान्छे आइसकेका छन्, देशकै उत्कृष्ट पर्यटक गन्तव्य भनेर पनि सूचीकृत भएको छ। त्यहाँ त्यति धेरै पर्यटक आइरहँदाखेरि त्यसको केही प्रतिशत 5% पनि हामीले यहाँ ल्याउन सकेको छैन। अघि प्रचार प्रसार गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दै गर्दाखेरि देवचुली नगरपालिकामा भएको देवचुली डाँडाको राम्रो एउटा डकुमेन्ट्री बनाएर एउटा प्रचार बोर्ड शाश्वत धाममा राखियो भने पनि पक्कै पनि त्यसले प्रचार प्रसार गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो बोर्ड राख्नलाई विनोद चौधरीले शाश्वत धाममा नराख्नु भनेर नदिने हो?
होइन, त्यो विषयमा त हामीले सिजिआइपीसँग विषय प्रवेश गरेकै छैनौँ, छलफल गरेकै छैनौँ। त्यो त भोलि अब त्यो पनि गर्नु पर्ला। वास्तवमा शाश्वत धाम अब यो पूर्व पश्चिम लोकमार्गमै पर्छ, त्यसले गर्दा त्यो सुगम ठाउँमा छ। त्यहाँ आउँदाखेरि गाडी रोकेर 10-15 मिनट, आधा घन्टा, 1 घन्टा त्यो अवलोकन गर्ने त्यो खालको सुगमताको दृष्टिकोणले पनि त्यो ठिक ठाउँमा भयो। अब वास्तवमा अब यो देवचुली डाँडामा त्यति सहज तरिकाको छैन अहिलेसम्म। हामी अब जस्तै या पोखरी भन्ने ठाउँमा हामी आउनु पर्यो साधनबाट, साधन पनि उपयुक्त टाइममा पर्यटक आउन खोजेको बेलामा सवारी साधनको पनि व्यवस्था हामीले मिलाइदिनुपर्छ। अथवा निजी सवारी साधन लिएर आयो भने त्यो बाटो पनि त्यस्तै छ। फेरि बाटो पनि अब हाम्रो अलि व्यवस्थित तरिकाको बाटो बनि पनि सकेका छैन, बाटोको काम पनि भइरहेछ। अब अनि अब यो रुटमा चल्ने गाडीहरूको व्यवस्थापन गर्ने सन्दर्भसँग पनि अब हामीले भनेकै बेलामा पर्यटकहरू यता मासतिर आउनको निम्ति त्यो एक खालको असुविधा छ, त्यो कारणले पनि भयो। अब यो त्यसरी अब यो पोखरी आएर पोखरीबाट फेरि यहाँ आउने, यहाँबाट स्टे गर्ने, यहाँबाट माथि जाने कुरो अलिकति यो त्यति सहज भन्ने होइन। यसको निम्ति अलग्गै प्लानिङ गरेर पर्यटकहरू आउनुपर्ने अथवा यहाँ बासै बस्ने गरी आउने, राति यहाँ स्टे गर्ने, बिहानै उठेर माथि जाने अनि आउने, यहाँ खाना खाने अनि यहाँबाट फेरि बिदा हुने खालको अब त्यो खालको अवस्था हो। अब अहिलेसम्म हामीले भन्दाखेरि अब यसरी अब यहीँ पनि यहाँ जस्तो दुई तिनवटा अब यो आवासीय घरहरू छन्, यी घरहरूका यो दाजुभाइहरूसँग हामीले कुरो गर्दा शुक्रबार र शनिबारका दिन त यहाँ त खुट्टा राख्ने ठाउँै हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। भनिसकेपछि हामी अहिले के गरिरहेछौँ भने पर्यटकको निरन्तर वृद्धि भइरहेछ भन्ने कुरो गरिरहेछौँ, तर यसको अभिलेख अब राख्नुपर्छ भन्नेमा पनि अब हामी छौँ। अभिलेख राख्नु पर्यो, रेकर्डेड हुनु पर्यो। वर्षभरिमा यो देवचुली डाँडाको अवलोकनका निम्ति विभिन्न ठाउँबाट अब देशभित्रका आन्तरिक पर्यटकहरू कति आए, विदेशी पर्यटकहरू पनि आएको नआएको त्यसको पनि रेकर्ड भएपछि त विदेशी पर्यटक यति आए अथवा यो मुलुकबाट यति आएछन्, यो मुलुकबाट यति आएछन्, हाम्रै देशका पनि यो जिल्लाबाट यति आएछ, यो पालिकाबाट यति आएछ भन्ने कुराको रेकर्ड हामीले त्यहाँ दुईटा कोठाको घर बनाइसकेका छौँ। अब हामी त्यो दिशामा पनि छौँ, घर बनिसकेका छ हाम्रो अघिल्लो आर्थिक वर्षमा हामीले घर बनाइसकेका छौँ। त्यहाँ एउटा अब यहाँ हामीले वाइफाई जडान गरिदिने, एउटा कम्प्युटर राखिदिने, एउटा कर्मचारी राखिदिएपछि अनि सिडिओ साहबले भने जस्तै नोमिनल शुल्क पनि लिने।
घर कहाँनिर बनाइदिनु?
घर यहीँ छ, यो हामीले खाना खाएकोदेखि अलिकति माथि यहीँ छ, त्यो प्रवेश उसमै छ।
ए अलि
भनेपछि अब नोमिनल शुल्क त्यो कति होला? अब त्यो नोमिनल शुल्क भनेको 50 रुपियाँ होला, 25 रुपियाँ होला अथवा 100 के होला, त्यो त अब सामूहिक छलफलबाट जति हामीले निर्धारण गरौँला शुल्क लिनुपर्छ भन्नेमा हामी टेन्टेटिभ त्यो पुगेका पनि छौँ। नगर कार्यपालिकाले यो कुरामा छलफल गरेकै छ। अनि अब यो त्यो किन पनि लिनु पर्यो भने त्यसले अपनत्व फिलिङ पनि हुने भयो। कमसेकम अब यहाँ आउँछ मान्छे, यहाँ आइसकेपछि त्यहाँ अब पाले पनि राख्नु पर्ला, के राख्नु पर्ला। अब व्यक्ति त्यो देवचुली डाँडामा जाँदा उसले पानीको बोतल एक दुईवटा लिएर जाला, एउटा त लानै पर्यो, स्वाभाविक रूपमा एउटा बोतल त लानु पर्यो। पानी खाँदै गएपछि त्यो बोतल उसले त्यहीँ फ्याँकिदियो, त्यो बोतल यता फिर्ता गरेर पनि ल्याउनु पर्यो, किन माथि फाल्न पाइएन। अनि उसले अब चिप्सका प्याकेटहरू लिएर जान्छ, चिप्स खायो त्यहीँ त्यो प्लास्टिक फ्याँकिदियो, चाउचाउ लिएर गयो त्यो त्यहीँ फ्याँकिदियो। यो तपाईँले दुई बोतल पानी, एक पोका चिप्स, एक पोका चाउचाउ लिएर जानुभएको छ, यी चारवटी चिज फर्किँदाखेरि तपाईँले यहाँ बुझाउनुपर्छ भनेपछि त मान्छेले त बुझाउँछ नि, नबुझाए तपाईँमाथि फाइन लाग्छ। फाइनको पनि व्यवस्था गर्ने, नोमिनल फाइन कति होला त्यो गरिसकेपछि त फाइन तिर्नुपर्छ। त्यहाँ मान्छे बसिरहेको छ, यहाँ फ्याँक्नु हुँदैन, त्यहीँ लगेर बुझाइदिएपछि त हामीले त्यो डम्पिङ गर्नको निम्ति एउटा ठाउँ हामी त्यहाँ बनाइदिने। त्यो गरिसकेपछि यसरी पनि गर्न सकिने भयो। अथवा अरू पनि होला, यो यस्तो खालको छलफलले अन्तर्क्रियाले अरू अरू उपायहरू पनि त्यो अपनाउन सकिन्छ। त्यसले गर्दाखेरि अब यो कुरो अब यसमा हामीले के भने यो देवचुली नगरपालिका र बुलिङटार गाउँपालिका अब दुईटाको सिमानामा छ। यो पाखो हाम्रो, पल्लो पाखो बुलिङटारको भनेपछि दुइटैले अपनत्व लिनु पर्यो। किन अब देवचुलीले मात्रै भन्ने कुरो पनि भएन, उहाँहरूले पनि अपनत्व लिनु पर्यो। जस्तै अहिले यो बाटो हामी जहाँसम्म आयौँ, गाडी आयो, यो बाटो बुलिङटार गाउँपालिकाले बनाएको, हाम्रो लगानी छैन त्यहाँ। जस्तै यहाँ हामीले पानीको क्षेत्रमा काम गरिरहेछौँ, यो पैदल मार्गको हामीले काम गरिरहेछौँ देवचुली नगरपालिकाले। हामीले प्रदेश सरकारलाई विशेष योजनामा हामीले देवचुली डाँडा भनेर पठायौँ। हामीले त्यो अरू पनि पठाउन सक्थ्यौँ, तर हामीले यो किन पठायौँ त भन्दा यसलाई महत्त्व दिएका कारणले प्रदेश सरकारले 40 लाख हाल्यो। त्यो 40 लाखले यहाँको खानेपानी व्यवस्थापनको सन्दर्भमा खानेपानी तल मूल भनेको धेरै टाढा छ, फेरि धेरै टाढा छ, त्यहाँबाट लिफ्टिङ गरेर खानेपानी ल्याउनुपर्छ। यहाँ मान्छे आउने, अनि पानी खान पाएन भने त सबभन्दा पहिला त खानेपानीको व्यवस्थापन गर्नु पर्यो। फोहोर मैला त्यस पछाडिका कुराहरू भए। त्यसपछि मान्छेलाई आवासको पनि त्यो गर्नुपर्छ। अब यो जमिनहरू सबै अब यो पूर्जा भएको जमिन होइन फेरि यो। अब यसले गर्दाखेरि अब यो त अब यो सार्वजनिक जमिन भयो। सार्वजनिक जमिनलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामीसँग त कानुनी प्रबन्धहरू छन्, प्रबन्ध अन्तर्गत नै गर्नु पर्यो फेरि। होइन भने त अब यो यत्तिकै यत्तिकै आउने, घर बनाउने बस्ने, घर बनाउने बस्दै गर्दाखेरि यो यसको पनि यो अतिक्रमणको जोखिममा पनि भोलि हामी पर्न सकौँला। त्यसले गर्दा यसलाई व्यवस्थित तरिकाको प्लानिङ, त्यसको निम्ति यता हाम्रो मान्यज्यूले भने जस्तै, सिडिओ साहबले भने जस्तै यसको मास्टर प्लान अब पहिलो शर्त भयो। अब यो दिशामा हामी प्रवेश गरेका छौँ, छलफल गरेका छौँ होइन। यसको मास्टर प्लान भइसकेपछि अनि हामीले यसको निम्ति बजेट मागको निम्ति सङ्घ सरकारमा गयौँ भने पनि त्यो प्लान अन्तर्गत माग्न सकिने भयो। प्रदेश सरकारसँग पनि हामीले प्लान अन्तर्गत माग्न सकिने भयो। पालिकाहरूले लगानी गर्दा पनि त्यही मास्टर प्लान अन्तर्गतका क्षेत्रहरूमा हामीले त्यो प्रायोरिटी बेसमा हामीले बजेटको व्यवस्थापन गर्न सकिने भयो। वास्तवमा यो भनेको प्रकृतिले हामीलाई यो उपहार दिएको छ। यसलाई हामीले राम्रो तरिकाले सदुपयोग गर्न सक्यौँ भने यसलाई हामीले आम्दानीको स्रोत पनि बनाउन सक्छौँ भन्ने पनि लाग्छ। अब यहाँ त अझ यहाँ आएर बस्दाखेरि कति आनन्द फिलिङ भइरहेछ। हामी अहिले अब तलबाट हामी माथि आएका छौँ। यहाँ त एउटा त अझ मेडिटेसन गर्ने खालका व्यक्तिहरू पनि अझ यो ठाउँको निम्ति उपयुक्त हो कि भन्ने लाग्छ मलाई व्यक्तिगत हिसाबले। ध्यान योग गर्ने अनि अब त्यस्ता मान्छे यो शान्त प्रकृतिको यो काखमा यहाँ आएर ध्यान गरेर बस्ने, 2-4 दिन यहीँ आएर स्टे गर्ने त्यस्ता खालका मान्छेहरूलाई पनि हामीले आकर्षित गर्न सकिने खालको सम्भावना छ भन्ने लाग्छ। अब यहाँको।
यो 1938 यो मिटर अल्को जुन काठमाडौँबाट 150 किलोमिटर, दलदलेबाट 20 किलोमिटर र किर्तिपुरबाट 12 किलोमिटरमा देवचुली डाँडा छ, जुन ऐतिहासिक पनि छ। देवचुली 16मा रहेको कुमारवर्ती मन्दिर र यहाँको तिनकन्या मन्दिर, कुमार मन्दिरको आफ्नै नाता छ। हामीले गत सालदेखि हरेक थारूहरूले दसैँमा मनाउने फुलपातीको दिनमा त्यहाँ जो जो आउनुहुन्छ त्यहाँ आएको व्यक्तिहरू यहाँ आउनुपर्छ भन्ने एउटा अभियान गत सालदेखि शुभारम्भ गरेका छौँ। धार्मिक हिसाबले आउने त्यो छाउदी बराएर ढोर बराई दिदीबहिनी भने जस्तै जो मान्छे देवचुली 16को कुमारवर्ती मन्दिरमा जानुहुन्छ त्यो व्यक्ति देवचुलीमा आइसकेपछि पुण्यको काम हुन्छ अथवा धार्मिक रूपले पनि त्यो पुरा हुन्छ भन्ने एउटा गत सालदेखि शुभारम्भ गर्दैछौँ। मेयर साहब, 16को वडा अध्यक्षज्यू सबैको पहलमा त्यो सुरुवात गरिएछ। अर्को हामीले यहाँ त्यसै गरी यो यहाँको सन् 2011मा रजरमा एउटा सिस्वार पर्यटन महोत्सव लगाएको थियो। त्यसबाट पर्यटकको गन्तव्य सुरुवात भएको थियो। 56 सालमा मन्त्री परिषदले जुन चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार देवचुली 16 र 17को सालबाट शुभारम्भ गर्यो। त्यसपछि एउटा पर्यटकको शुभारम्भ भयो र तल जङ्गल सफारीदेखि लिएर सिद्धबाबा मन्दिर गत सालदेखि नै शुभारम्भ भइसकेको छ। यो वर्षदेखि अलि हामीले कसराको जुन कसरामा चैतमा जस्तो हुन्छ त्यहाँ सिद्धबाबा पनि त्यस्तै होस् भन्ने किसिमले अगाडि बढाएका छौँ। जहाँसम्म लाग्छ यसलाई मेयर साहबसित गत साल टुरिज्म बोर्डमा हामी सँगै गएर त्यो बाटोको पनि प्रपोजल त्यहाँ तयार गरेर हामीले त्यहाँबाट एउटा शुभारम्भ भयो। र हरेक वर्ष पर्यटन मन्त्रालय प्रदेशले चाहिँ गन्तव्यको पहिचान गर्छ। त्यो मध्ये हामीले देवचुलीको कार्यपालिकाले गन्तव्य देवचुली भनेर गत साल पनि मैले एउटा फोरममा भनेको थिएँ, पठाइदिने हो भने मन्त्री त्यहाँको मन्त्री परिषद निर्णय गरेपछि नेपाल पर्यटन बोर्डले त्यसलाई आधिकारिक रूपमा वेबसाइटमा राख्छ र हरेक ट्राभलहरूले जहाँ जहाँ टुरिस्टहरू नेपाली अथवा विदेशी ट्राभल मार्फत आउँछन् तिनीहरूले त्यो वेबसाइट हेरेर आउने गर्छ। त्यसको लागि प्रदेश मान्यज्यूले त्यो निर्णय गराएर पर्यटन बोर्ड जुन पोखरामै छ, हाम्रो गण्डकी प्रदेशको पनि छ, त्यहाँ दिन सकियो भने पक्कै पनि राम्रो हुन्छ। अर्को हामीले अब यो शुभारम्भ गरिसकेपछि यहाँका आउने व्यक्तिहरूलाई अहिले शुल्क लगाउन हुन्न, गत सालदेखि हुने गरी हाम्रो सूचना सहितको यो सूचना टिकट भन्ने राखिन्छ। सूचना टिकट प्रत्येक व्यक्तिलाई निःशुल्क रूपमा टिकट मात्रै दिने भइयो भने पनि सुरक्षाका कुराहरू, फोहोरका कुराहरूलाई के सचेत गराउन सकिन्छ। त्यो सबै वडा कार्यालयहरूमा एक एक ठेली राख्ने र यहीँ ठाउँ यहीँ पनि केही घरमै दिने अथवा त्यो नलिकन जान पाइँदैन भन्ने कन्सेप्टको हामीले अब 15-20 दिनपछि शुभारम्भ गरियो भने पनि एउटा पहल कदमी हुन्छ, मात्र टिकट छाप्ने। त्यसमा हाम्रो देवचुलीको यसको पहिचानको कुरो, त्यहाँको रुटको कुरो, सबै कुरो राखियो भने राम्रै होला। अर्को गत साल एउटा फोरममा मैले पनि भनेको थिएँ, विक्रम पाण्डेले अहिले हर्कपुरमा 14 बिघा जमिन लिएर सोलर प्यानल राखेर आफूले बेच्दै हुनुहुन्छ, विदेशले सोलर प्यानल दिएछ, त्यो देवचुलीमा राख्न सकिन्छ कि भनेर यहाँ क्रियाकलाप गरियो र त्यसको लागि एउटा टिमसित म चुरे भरतपुर चुरे कार्यालयमा गएर गर्दाखेरि त्यो चुरेको क्षेत्र पर्दो रहेछ, यहाँ चाहिँ पर्यटक दृष्टिकोणले गराउनु पाइने रहेछ, व्यवसाय गर्न पाइने रहेछ। यसमा मात्र यहाँ सबै सोलर प्यानल राखिदिएर विद्युत उत्पादन गरेर बेच्न पनि सकिन्छ, देवचुली नगरपालिकालाई पुग्ने पनि हुँदो रहेछ। त्यो भएर अनि त्यो सँगसँगै हामी चितवनको सोमेश्वर गढीमा को को जानुभएको छ, त्यहाँ हिँड्दै पछि त्रिभुवन विश्वविद्यालयको जुन यो मूर्तिकारहरू पढिरहेका विद्यार्थीहरूले निःशुल्क रूपमा उनीहरूले बाटोमा हिँड्दा कहीँ बाघको मूर्ति, कहीँ बुद्धको मूर्ति, कहीँ चराको मूर्ति, त्यो ढुङ्गामा, त्यो बाटामा भएका ढुङ्गामा त्यस्तो मूर्ति बनाइदिने, हिँड्न जाने मान्छेहरूलाई त्यो मूर्ति हेर्दै अनि त्यसपछि कहीँ चराको मूर्ति, कहीँ मयुर, जस ती हाम्रा जुन आँखाले प्राकृतिकमा भएको अन्य जनावरहरूको मूर्ति अथवा धार्मिक रूपमा भगवान्को मूर्तिहरू राखिदिएर त्यो सोमेश्वर गढीको माथि पुगिन्जेलसम्म गत साल एक सर हामी पनि गइयो, त्यसो बनाइदिनु भएको छ। त्यसले गर्दा आकर्षक पनि देखिँदो रहेछ। हामीले टिओसित त्यो किसिमको कोअर्डिनेसन गर्न सक्यो भने उहाँहरूले खाने बस्ने व्यवस्था गरिदिए हुन्छ, अरू उहाँहरूले निःशुल्क गराइदिनु भएको छ 15 दिन जति बसेर 15 जनाले। अनि अर्को कुरो त्यो पहाडबाट जुन दलदले बाटै अथवा देखिने ठाउँमा ठुलो खालको केही चित्र बनाउन सकियो भनेदेखि यहाँ अथवा देवचुली नगरपालिकाको चित्र बनाइयो भने पनि त्यसले आकर्षक बनाउँदो रहेछ। नेपालका धेरै धेरै ठाउँहरूमा खर्च गरेर नेपालको झन्डा, नेपालको झन्डा कहीँ नेपालको नक्सा बनाएको स्थिति हुन्छ। हाम्रो देवचुलीको ठुलो नक्सा यहीँ जुन रोडबाटै प्रष्ट देखिने गराइयो भने देवचुली डाँडा त्यही हो भन्ने पनि पहिचान हुनसक्छ। अब अर्को कुरो सबैले भनिसक्नु भएको भन्छ, अब गुरु योजना बिना जुन हिँड्ने बाटै तय हुँदैन, त्यो भएर गुरु योजना पहिलो प्राथमिकतामा बनाउनु पर्ने नै छ।
वास्तवमा पर्यटनलाई अलिकता टेवा पुर्याउनकै निमित्त हामीले धेरै गर्नुपर्ने केही पनि रहन्छ जस्तो मलाई लाग्छ। अस्ति भर्खर हामी महाराजा सामुदायिक वनको हामी चाहिँ भ्रमणमा हामी राधाताल पुगेर आयौँ। त्यहाँ जुम्लाको पारिपट्टि डाँडामा यस्तै डाँडो थियो। त्यो डाँडोमा चाहिँ तकरिबन 4 बिघा क्षेत्रफल ओगटेको हुँदो होइन। त्योभन्दा बढीमा त्यो डाँडोमा वास्तवमा पर्खालै लगाएर नेपालको नक्सा बनाएर त्यो चाहिँ एउटा पर्यटकीय रूपमा त्यसलाई देखाइएको हामी चित्र रहेको हेऱ्यौँ। एकदमै मलाई राम्रो पनि लाग्यो त्यो। अनि अर्को कुरो, अब हामी सङ्घको प्रदेशको मुख हामी नताकौँ। हामी हाम्रै क्षेत्रको विकास गर्नको निमित्त हामी पालिका स्तरबाटै हामी राखौँ, हामी अगाडि बढौँ। र म आज सम्पूर्ण वडाध्यक्ष साथीहरू यहाँ हुनुहुन्छ, हामी कार्यपालिका पनि छौँ। आज एउटा सङ्कल्प प्रस्ताव पनि यहाँबाट हामी एउटा के लियौँ भनेर भन्दाखेरि आगामी अब हामी बजेट बनाइरहँदा आर्थिक वर्ष 83-84 को सबैजना यहाँ बसौँ, प्रत्येक वार्डबाट 5-5 लाख रुपियाँ छुट्याउँ। 17वटा वार्डको 85 लाखहरू हुन्छ। त्यसमा नगरले विशेष योगदान दिएर 15 लाख थपौँ, 1 करोडको योजना बनाएर हामी अगाडि बढाउँ त यो डाँडो किन सम्पन्न हुँदैन? हामी सबैजना यहाँ जुट्नै पर्दैन, यसले गर्यो त्यसले गर्यो भन्नै पर्दैन। 5 लाखले मेरो वडामा केही हुनेवालै छैन, कसैको वडामा केही जात विकास देखिन्न। तर एउटा हामी नमुनाको रूपमा हामी प्रस्तुत गर्नको लागि प्रत्येक वार्डबाट 5 लाख रुपियाँ हामी दिने सङ्कल्प प्रस्ताव गरौँ। नगरले 15 लाख थपेर 1 करोडको एउटा योजना हामी नगर स्तरीय बनाउँ त यहाँ किन हुँदैन? हामी अरूको मुख ताक्नेतिर नलागौँ, हामीले गर्न सक्ने कुरो हामी स्वयं गरौँ।
4 वर्ष अगाडि मुकुन्द सरको पालोमा 18 लाख नगरपालिकाले लगानी गरेर खानेपानी ल्याए। जेने तेने खानेपानी खाइरहेको थियो। तपाईँको यो सोलरले गर्दाखेरि अलिकति समस्या पर्ने रहेछ, यहाँको वास्तविक समस्या भन्ने कुरो। अब आज हामी यतिजना आएछ, हिजो आएको पानी ड्रम रित्तै भयो, अब भरे के खाने यहाँको जनताले? सोलरको कारणले घाम तात्दाखेरि पानी आउने, त्यो पनि घाम अस्तेपछि बन्द हुने आफै। अब अर्को कुरो समस्या, त्यो पानी यहाँ फाल्नको लागि त्यहीँ पुग्नुपर्ने, 1 किलोमिटर तल जानुपर्ने समस्या यहाँको वास्तविक समस्या, मूल समस्या त्यही हो। अब चैते पूर्णिमाको दिनमा त अघि नै कुरा आइसक्यो, थारूहरू तपाईँको खोलादेखि माथिसम्म लस्कर हुन्छ, मगर त्यही मिसिन्छ, अरू धेरै ठाउँका पर्यटकहरू आउँछ, बसी थाम्न सकिन्न। त्यतिखेर त पानीको त झन् तपाईँको अति नै समस्या हुन्छ। र अर्को कुरो, यो प्रदेश सरकारले, नगरपालिकाले, सङ्घीय सरकारले लगानी गरेछ। अब प्रतिक्रिया सबै एकनाथ नआउने रहेछ, अघि नै कुरा आइसकेछ, संरचनाहरूलाई भड्काइदिने त्यस्तो पनि छ। मैले अब धेरै कुरा राख्न चाहिँ पर्दैन जस्तो लाग्छ, सबै कुरा समेटे। मूल समस्या भनेको एउटा पानी र अर्को बाटो। बाटोले पनि अब कुरा आयो, बाटो आउँदाखेरि पर्यटक अब यहाँ नबस्ने हो पनि भन्ने चुनौती पनि छ। अब यसलाई कसरी समस्याको समाधान गर्न सकिन्छ?
यो वडा अध्यक्षजीले गाडी ल्याउने कुरा नगर्नुहोस् है।
गाडी भन्दा पनि सर अलिकता भारी बोक्ने यस्तो पनि छ सर।
गाडी ल्याउनु भयो भने कोही बस्दैन।
यहाँ पर्यटक आउने तर खुवाउन सकेन भने त्यहाँ पनि त चुनौती छ नि सर।